साथीहरूले चाहिँ सुनिता भण्डारीजीले चाहिँ 50 रुपिसको चाहिँ फोन ट्रान्सफर गर्नुभएको छ। त्यस पछाडि यता कुरा गर्ने हो भने 100 रुपिसको चाहिँ फोन ट्रान्सफर आएको छ। त्यस पछाडि फेरि पनि हामीलाई चाहिँ 100 रुपिसको फोन ट्रान्सफर इसिया होइन खल्तीमा चाहिँ गर्नुभएको रहेछ। उहाँलाई पनि हार्दिक स्वागत गरे। धेरैजना साथीहरूले चाहिँ हामीलाई फोन ट्रान्सफर गरेर साथ दिनुभएको छ। धेरैजना साथीहरूले चाहिँ फोन गरिराख्नु भएको छ वाट्सएपमा, फोन नगरिदिनु होला है त। म पछि तपाईँहरूले यदि काम छ केही छ भने पछि फोन गर्नुहोला। र सुरुवात गरिएको छ एक रनको लागि स्ट्राइक परिवर्तन। आदिल आलमको बल्ला चल्यो, बल जानेछ गगनचुम्बी छक्काको लागि। आदिलले ब्याटिङमा तहल्का मचाइराखेका छन् आजको यो खेलमा। आदिलबाट आज कति रन आउला त, तपाईँहरूलाई के लाग्छ? 167 रन 4 विकेटको क्षतिमा 53 रनको पार्टनरसिप बनिसकेको छ 25 बलमा। आदिलको धुवाधार ब्याटिङ देखिएको छ। 22 रन बनाइसकेका छन् 10 बलमा। यस ओभरको दोस्रो बलमा छक्का लगाएसँगै तेस्रो बल आदिल अन्सारी दायाँ हाते ब्याट्सम्यान स्ट्राइकमा रहेका छन् सामना गर्नको लागि। राम्रो बल रहेको थियो, ब्याकफुटमा गए, पञ्च गरिदिएका छन्, अप्पर कट लगाइदिए, बल जानेछ थर्ड म्यानको क्षेत्रमा 4 रनको लागि चौका। यस ओभरको तेस्रो बलमा ह्यासट्याग आदिल अन्सारी कमेन्ट बक्समा लेखिदिनु होला। आदिलको यो ब्याटिङमा आएको छ, रन्स आएको छ, चौका आएको छ। एम्पायरले चौकाको सङ्केत गरेका छन्। कुन ठाउँबाट हेरिराख्नु भएको छ? एक एक लाइक गरेर साथ दिनुहोला। सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला। 171 रन 4 विकेटको क्षतिमा आदिल अन्सारीको यो ब्याटिङ आजको यो खेलमा आएको छ। पक्कै पनि 26 रन 11 बलमा आदिल अन्सारीले बनाइसकेका छन्। यो हिसाबको ब्याटिङ आदिलबाट आउन आवश्यक रहेको छ। सबैजना साथीहरूलाई हार्दिक स्वागत गरे। घोराई दाङबाट पनि जोडिनु भएको छ। सब्सक्राइब नगरेको साथीहरूले एक एक सब्सक्राइब गरिदियो है त। हामी 15,000 सब्सक्राइबतिर पनि लम्किराखेका छौँ। करिब करिब 19,000 जना साथीहरू जोडिनु भएको छ। टार्गेट कतिको देला त्यो पनि बताउनु होला। र तपाईँहरूले चाहिँ हामीलाई सपोर्ट गर्न पनि सक्नुहुन्छ। एसिया खल्ती नम्बर मैले माथि राखिदिएको छु। नेपाली टिमको सपोर्टमा हामीलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ। र अहिले कुरा गर्ने हो भने आदिल अन्सारी ब्याटिङको लागि मैदानमा छन्। यस ओभरको चौथो बलको सामना गर्नको लागि ब्याक टु ब्याक चौका र छक्काको प्रहार गरेका छन् आदिलले। 11 बलमा 26 रन आदिल अन्सारीको ब्याटबाट आएको छ। ओभरको चौथो बल लिएर दौड लगाउने क्रममा सेन गुप्ता। चौथो बल अफ स्टम्पभन्दा धेरै बाहिर, एम्पायरले वाइट बलको सङ्केत गरेका छन्। एक अतिरिक्त रन नेपाल टिमको खातामा। 172 रन 4 विकेटको क्षतिमा। के नेपाल टिमले 200 प्लसको टार्गेट देला त? तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गरेर पनि साथ दिनुहोला। 200 प्लसको टार्गेट नेपाल टिमले दिने सम्भावना छ त? तपाईँहरूलाई के लाग्छ? आफ्नो अनुमान लगाउनु होला। अहिले करिब करिब नेपाल टिमबाट सपोर्ट गर्नको लागि 20,000 जना साथीहरू हामीसँग जोडिनु भएको छ। सब्सक्राइब नगरेको साथीहरूले एक एक सब्सक्राइब गरिदिनु होला। लाइक गर्न छुटाउनु भएको छ भने पनि एक एक लाइक गरिदिनु होला। वाइट बल रहेको थियो। यस ओभरको चौथो बल गर्ने क्रममा वाइट बल गर्न पुगे। ओभरको पाँचौँ बल, सरी चौथो बल रहेको छ। फेरि पनि चौथो बल अफ स्टम्पभन्दा धेरै बाहिर। यो बललाई लगनको क्षेत्रमा खेल्ने प्रयास गरे, फिल्डर छन् पछाडि, मात्र एक रन मिल्नेछ। आदिल अन्सारी 12 बलमा 27 रन बनाएर ब्याटिङ गरिराखेका छन्। 173 रन अहिले 4 विकेटको क्षतिमा नेपाल टिम रहेको छ। 18 ओभरको खेलको समाप्ति हुनको लागि 2 बल बाँकी छ। जोरा ब्याटिङको लागि मैदानमा छन्। सन्दीप जोराले पनि आज कुरा गर्ने हो भने 39 बलमा 62 रन बनाएका छन् र मेरो विचारमा लाग्छ जोरालाई हामीले नेसनल टिममा पक्कै पनि देख्नुपर्छ है। करिब करिब अहिले 20,000 जना साथीहरू जोडिनु भएको छ। सबैजना साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहे, यदि लाइक गर्न छुटाउनु भएको छ भने एक एक लाइक गरेर 10,000 लाइकको आँकडालाई पार गर्न मद्दत गरिदिनु होला। 2 बल बाँकी छ ओभरको समाप्ति हुनको लागि। यस ओभरको पाँचौँ बल सन्दीप जोरा ब्याटिङको लागि 62 रनको स्कोरमा अहिले ब्याटिङ गरिराखेका छन्। 173 रन नेपाल टिमको खातामा 4 विकेटको क्षतिमा रहेको छ। यस ओभरको यो बल राम्रो बल रहेको थियो, अप्पर कट लगाउने प्रयास गरेका छन् डिप कभर पोइन्टको क्षेत्रमा, पछाडि फिल्डर छन्, मात्र एक रन मिल्नेछ। एक रनसँगै स्ट्राइक भने रोटेट गरिएको छ। यस ओभरमा आदिलको ब्याटबाट करिब करिब कुरा गर्ने भने 11 रन। त्यस पछाडि सन्दीपले दुईवटा सिङ्गलको रूपमा स्ट्राइक रोटेट गरेका छन्। अन्तिम बल बाँकी छ सामना गर्नको लागि आदिल अन्सारी। 12 बलमा 27 रन आदिलको ब्याटबाट आएको छ र आदिल अन्सारी आजको यो खेलमा कति रनको चाहिँ टार्गेट दिनको लागि आदिलको ब्याटिङ कस्तो होला त? के 50 रन आदिलले पुरा गर्लान् त? किनभने अब मात्र हामीलाई 13 बल मात्रै आवश्यकता छ, यानि कि 13 बल मात्रै बाँकी छ। आदिल अन्सारी अन्तिम बलको सामना गर्नको लागि अन्तिम बल योर्कर लेनको बल नो बलको सङ्केत गरेका छन्। एक रनको लागि भने दौड लगाए।
एम्पायरले नो बलको सङ्केत गरे, 1 रनको लागि दौड लगाएका छन्। 2 रन मिल्नेछ। यस ओभरको अन्तिम बल फ्री हिट रहनेछ। सन्दीप जोरा रहनेछन् फ्री हिट बलको सामना गर्नको लागि। अहिले धेरैजना साथीहरू चाहिँ जोडिने क्रममा हुनुहुन्छ। आजको यो खेलको हामी प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा कमेन्ट्री लिएर जोडिएका छौँ। लाइक गर्न छुटाउनु भएको छ भने एक एक लाइक गरेर साथ दिनुहोला। सब्सक्राइब नगरेको साथीहरूले एक एक सब्सक्राइब गर्दै कमेन्ट बक्समा आएर एउटा मिठो कमेन्ट गरिदिनु होला। कुन ठाउँबाट हेरिराख्नु भएको छ? अन्तिम बल बाँकी छ, फ्री हिट बल रहनेछ र फ्री हिट बलको सदुपयोग गर्नु पर्यो। हामीलाई प्रभु ब्याङ्कबाट 200को चाहिँ फोन ट्रान्सफर गर्नुभएको रहेछ एसियामा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे। कुन ठाउँबाट हुनुहुन्छ? मिठो माया छ यो फोन ट्रान्सफर गरेर साथ दिनुभएकोमा। हामीलाई खल्तीमा पनि फोन ट्रान्सफर गरेर साथ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे। धेरैजना साथीहरूले हामीलाई राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 50 रुपिसको चाहिँ फोन ट्रान्सफर गर्नुभएको रहेछ। सुनिता भण्डारीजीले पनि फोन ट्रान्सफर, रोशन दाहालजी हामीसँग र सर्जन सिंह साउदजीले पनि फोन ट्रान्सफर गर्नुभएको रहेछ। अनमिका स्टोर्सबाट पनि हामीलाई 50 रुपिसको फोन ट्रान्सफर, सानिमा ब्याङ्कबाट पनि फोन ट्रान्सफर आएको छ। यस ओभरको अन्तिम बल सामना गर्नको लागि र आश गरौँ नेपाल टिमका खेलाडीहरूले अन्तिम बलमा राम्रो ब्याटिङ गर्नु पर्यो। फ्री हिट बल रहेको छ र फ्री हिट बलको सामना गरे तर फिल्डर छन्, मात्र 1 रन मिलेको रहेछ। ओभरको समाप्ति भएको छ। 18 ओभरको खेलको समाप्ति। अहिले करिब करिब हामीसँग 21,000 जना साथीहरू जोडिराख्नु भएको छ। सपोर्ट गर्नुहोला, लाइक गर्न छुटाउनु भएको छ भने एक एक लाइक गर्दै सब्सक्राइब गरेर पनि जोडिनु होला। आजको यो खेलको हामी प्रत्यक्ष रूपमा लाइभ लिएर जोडिएका छौँ। 177 रन अहिले 4 विकेटको क्षतिमा नेपाली टिम रहेको छ। ब्याटिङको लागि अहिले कुरा गर्ने हो भने स्ट्राइकमा रहनेछन् जोरा। आजको नेपाल टिमको खेलको कुरा गर्ने हो भने एकदमै राम्रो ब्याटिङ देखिएको छ। 2 ओभरको खेल बाँकी छ र 2 ओभरको खेलमा हामीले राम्रो टार्गेट दिनु पर्यो। आज एकदमै एकदमै राम्रो पर्फर्मेन्स नेपाल टिमबाट पक्कै पनि आइराखेको छ। यो हिसाबको नेपाल टिममा जुन ब्याटिङ भएको छ, यो हिसाबको चाहिँ ब्याटिङ नेपाल टिमले पक्कै पनि गर्नु पर्यो र नेसनल टिममा पनि यो हिसाबको चाहिँ ब्याटिङ हामीले देख्न आवश्यक रहेको छ। सन्दीप जोरा स्ट्राइकमा छन्। 18 ओभरको खेलको समाप्ति, 19 ओभरको खेलको सुरुवात, मात्र 2 ओभरको खेल, 12 बलको खेल बाँकी छ। 12 बलको खेल बाँकी छ। पहिलो बल 19 ओभरको खेलको सुरुवात हुने क्रममा पहिलो बल रहेको छ। राम्रो बल अफ स्टम्पभन्दा थोरै बाहिर कट लगाउने प्रयास, बल गएको छ लङ अफको क्षेत्रमा, फिल्डर छन् पछाडि, मिल्ने छ 1 रन। 1 रनसँगै स्ट्राइक रोटेट गरिएको छ। र यसको कुरा गर्ने हो भने अहिले धेरैजना साथीहरू जोडिने क्रममा हुनुहुन्छ। लाइक गर्न छुटाउनु भएको छ भने एक एक लाइक गरेर साथ दिनुहोला। नेपाल टिमको लागि अहिले हामी तपाईँहरूको माझमा जोडिएका छौँ। छाडा भने नबोल्नु होला है त, कमेन्टमा राम्रो कमेन्ट गरेर साथ दिनुहोला जति पनि साथीहरू जोडिनु भएको छ। पहिलो बल 1 रन, आदिल अन्सारी ब्याटिङको लागि। यस ओभरको दोस्रो बल आदिल अन्सारी अफ स्टम्पभन्दा थोरै बाहिरको बल रुम बनाएर खेल्ने प्रयास गरेका छन्। बल जानेछ गगनचुम्बी छक्काको लागि। आदिलको ब्याटबाट यो अर्को छक्काको सुरुवात गरिदिएका छन्। यो 6 रनसँगै आदिलले आफ्नो स्कोरलाई बढाएका छन्। 28बाट आदिल अन्सारीको स्कोर अहिले 34 रन पुरा भएको छ। 184 रन 4 विकेटको क्षतिमा। अफ स्टम्पभन्दा धेरै बाहिर थियो, घुँडा टेके यो बललाई घुमाइदिएका छन् एक्स्ट्रा कभरको क्षेत्रमा। 4 रनसँगै, सरी 6 रनसँगै स्कोर अहिले 184 रन 4 विकेटको क्षतिमा। ह्यासट्याग आदिल लेखिदिनु होला। ओभरको अर्को बल हेलिकप्टर सट खेल्ने प्रयास गरे, ब्याटको किनारा लागेको छ, बल गएको छ डिप कभर पोइन्टको क्षेत्रमा, फिल्डर छन्, मात्र 1 रन मिल्नेछ। 1 रनसँगै स्ट्राइकमा भने रोटेट गरिएको छ, स्ट्राइक परिवर्तन गरिएको छ। आजको यो खेलमा टार्गेट कतिको आउला? आदिल अन्सारीले अहिले कुरा गर्ने हो भने 15 बलमा 35 रन बनाएर ब्याटिङ गरेका छन्। 185 रन 4 विकेटको क्षतिमा नेपाल टिम रहेको छ आजको यो खेलमा। आदिलले आज हाफ सेन्चुरी पुरा गर्ने अवसर आउला त, किनभने 35 बनाइसके, मात्र 15 रन छ। दुईवटा छक्का लगाएर सिङ्गल डबल गरे भने पनि पुरा हुन्छ। यस ओभरको तेस्रो बल 1 रन मिलेको थियो। चौथो बल अफ स्टम्पभन्दा थोरै बाहिर, एम्पायरले भने कुनै पनि सङ्केत गरेनन्। जोरा यो बललाई ठुलो सट खेल्न चाहन्थे, कनेक्सन ब्याटसँग भएन, बल विकेट किप्परको हातमा गएको छ, डट बल रहेको छ। आजको यो खेलमा नेपाल टिमले टार्गेट कतिको देला? 200 प्लसको टार्गेट के आउने सम्भावना देखिन्छ त? तपाईँहरूलाई के लाग्छ? एउटा मिठो कमेन्ट भने गरिदिनु होला। 200 प्लसको टार्गेट नेपाल टिमले देला त आजको खेलमा? आफ्नो अनुमान भने बताउनु होला है त। करिब करिब अहिले 22,000 जना साथीहरू चाहिँ जोडिनु भएको रहेछ र एक रनको लागि खेल्दा स्ट्राइक रोटेट गर्नु पर्यो जस्तो चाहिँ लाग्छ है मलाई, किनभने आदिललाई हामीले स्ट्राइकमा राख्नु पर्ने हुन्छ। आदिलको ब्याटिङ हेर्न हामी एकदमै आतुर रहेका छौँ र आदिलको त्यो छक्का हेर्न आवश्यक रहेको छ। आदिलको स्ट्राइक रेट एकदमै खतरनाक स्ट्राइक रेटको रूपमा आदिल अहिले ब्याटिङ गरिराखेका छन्। कुन ठाउँबाट हेरिराख्नु भएको छ, एक एक लाइक गरेर साथ दिनुहोला। आदिलको स्ट्राइक रेट अहिले 233 को छ। पाँचौँ बल डट बल राखिएको छ, अन्तिम बल बाँकी छ। यस ओभरमा राम्रो रन बनाउन सकेन, 8 रन बटुलेको छ, दुईवटा बल डट बल। अन्तिम बल जोरा, राम्रो बल, ड्राइभ लगाउने प्रयास, मात्र एक रन मिल्नेछ फेरि पनि र एक रनसँगै फेरि पनि स्ट्राइकमा रहनेछन्। अहिले कुरा गर्ने हो भने सन्दीप जोरा नै स्ट्राइकमा रहनेछन्। 1986 रन भएको, छक्का, 4वटा चौका, 146को स्ट्राइक रेटमा 45 बलमा 66 रन बनाएका छन्। नेपाल टिमको स्कोरको यो मैले जानकारी गराउन चाहे। धेरैजना साथीहरू जोडिने क्रममा हुनुहुन्छ, तपाईँले चाहिँ पक्कै पनि गर्न सक्नुहुनेछ। सुरुवात गरिएको छ, पहिलो बल जोराको, यो बलमा चल्यो, बल बाउन्ड्री बाहिर 4 रनको लागि चौका मिलेको छ है। चौकाको साथमा 190 रन 4 विकेटको क्षतिमा नेपाल टिमले 200 प्लसको टार्गेट देला त तपाईँहरूलाई के लाग्छ? अनुमान भने बताउनु होला है त। 200 प्लसको टार्गेट नेपाल टिमले दिने सम्भावना देखिन्छ या तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा आएर एउटा मिठो कमेन्ट भने गरिदिनु होला। 190 रन अहिले 4 विकेटको क्षतिमा सन्दीप जोरा रहेका छन् ब्याटिङको लागि। कुन ठाउँबाट हेरिराख्नु भएको छ त्यो पनि बताउनु होला। यस ओभरको यो बल राम्रो बल रहेको थियो, बाउन्सर राख्ने प्रयास गरे, यो बललाई घुमाइदिएका छन्। बल गएको छ अनसाइडको क्षेत्रमा, एक रनको लागि कल गरे, अर्को रनको लागि कल गरेका छन्, तर बलले भने सायद बाउन्ड्री चुम्नेछ, 4 रन मिल्नेछ। यो चौकासँगै नेपाल टिमको स्कोर अहिले 194 रन 4 विकेटको क्षतिमा रहेको छ। आदिल अन्सारीलाई ब्याटिङमा राख्न आवश्यक देखिन्छ है, मेरो विचारमा लाग्छ। आदिलको ब्याटिङ हेर्न हामी एकदमै तत्पर रहेका छौँ। आश गरौँ आदिल स्ट्राइकमा रहनेछन्। एक दुईवटा बल आदिलले पक्कै पनि खेल्ने छन् कि जस्तो चाहिँ लागिराखेको छ। कुन ठाउँबाट हेरिराख्नु भएको छ, एक एक लाइक गरेर साथ दिनुहोला। सब्सक्राइब नगरेको साथीहरूले एक एक सब्सक्राइब गर्दै जोडिनु होला। दुईवटा चौका ब्याक टु ब्याक आएको छ। 194 रन 4 विकेटको क्षतिमा। यस ओभरको अर्को बल योर्कर लेनको बल रहेको थियो, एक रनको लागि दौड्ने प्रयास, रन आउटको चान्स र विकेट गुमाएका छन् सन्दीप जोराले। सायद यहाँनिर रन आउटको रूप बल दिनुहोला। यदि हामीलाई ग्लोबल आइएमई ब्याङ्कबाट भर्खरै मात्र 50 रुपिसको चाहिँ फोन ट्रान्सफर गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे। तपाईँले यदि हामीलाई को छ, विवेक कुमार यादव मैदान प्रवेश गरेका छन् आजको यो खेलमा। हेरौँ, विवेक कुमार यादव आएका छन् स्ट्राइकमा भने आदिल अन्सारी रहनेछन्। आदिल अन्सारी गर्यो, अन्सारीको ब्याटिङ कस्तो होला, तपाईँहरूलाई के लाग्छ त्यो पनि कमेन्ट बक्समा आएर बताउनु होला। लाइक नगरेको साथीहरूले एक एक लाइक गर्दै सब्सक्राइब गर्नुहोला। करिब करिब अहिले 23,000 जना साथीहरू जोडिनु भएको छ। 3 बल बाँकी छ। आदिल अन्सारी 35 रनको स्कोरमा ब्याटिङ गरिराखेका छन्। यस ओभरको चौथो बल सर्ट बल रहेको थियो, घुमाउने प्रयास गरे तर एम्पायरले वाइड बलको सङ्केत गरेका छन्। यो बल वाइडसँगै एक अतिरिक्त रन नेपाल टिमको खातामा। 195 रन 5 विकेटको क्षतिमा रहेको छ। आदिल अन्सारी करिब करिब 15 बलको सामना गरेका छन्। 35 रनको स्कोरमा आदिल अन्सारीको हामीले चाहिँ ब्याटिङ देखिराखेका छौँ। अहिले बलिङमा सेन गुप्ता 48 रन खर्चिएका छन्, एउटा विकेट निकाले यस ओभरमा, त्यही पनि रनआउटको विकेट घुमेको थियो र योभन्दा अगाडि सेन गुप्ताले एउटा विकेट निकालेका छन् र यस ओभरमा चाहिँ रनआउटको रूपमा विकेट आएको थियो। ओभरको फेरि पनि चौथो बल लिएर दौड लगाउने क्रममा आदिल अन्सारी ब्याटिङमा 35 रनको स्कोरमा छन्। आदिल अन्सारी योर्कर लेनको बल र हेलिकप्टर सट, मुनि फिल्डर रहेका छन् तर यो बल भने फिल्डरको हातमा। हेलिकप्टर सट त लगाएका थिए, आदिलको हेलिकप्टर सट सीमारेखा बाहिर जान सकेन, विकेट गुमेको छ। आदिल अन्सारीले 16 बलको सामना गरे, 35 रनको स्कोरमा आफ्नो विकेट गुमाएका छन्। राम्रो हेलिकप्टर सट रहेको थियो तर आदिलबाट पक्कै पनि यो हामीलाई एउटा आवश्यक हुन्छ, जुन फिनिसरमा यति हामीले चाहिँ ब्याटिङ गर्नुपर्ने हुन्छ। 2 बल बाँकी छ। आदिलले आज एकदमै राम्रो ब्याटिङ गरेका हुन्, त्योभन्दा फरक नपर्ला। योभन्दा अगाडिको खेलमा पनि ब्याक टु ब्याक दुईवटा छक्का लगाएका थिए। आजको खेलमा पनि केही ओभरमा सुरुवाती क्रममा चाहिँ केही रन राम्रो बनाउन सकेका थिएनन् र त्यस पछाडि ब्याक टु ब्याक आज पनि दुईवटा छक्का आदिलको ब्याटबाट आएको थियो। यस ओभरको पाँचौँ बल अर्जुन कुमार घरती आएका छन्। यो बल भने एक रनको लागि खेल्ने प्रयास गरेका छन्, एक रन मिल्नेछ, एक रनसँगै स्ट्राइक रोटेट गरिएको छ। अन्तिम बलमा हामीले भने एउटा चौका त लगाउनु पर्यो, 200 को चाहिँ प्लसको टार्गेट दिनु पर्यो है। 200 प्लसको टार्गेट दिनको लागि एउटा चौका लगायौँ भने पनि हामी 201 रनको टार्गेट दिन्छौँ। अन्तिम बल बाँकी छ 20 ओभरको खेलको समाप्ति हुनको लागि। लाइक गर्न छुटाउनु भएको छ भने एक एक लाइक गरिदिउँ, सब्सक्राइब नगरेको साथीहरूले एक एक सब्सक्राइब पनि गरिदिउँ है त। कमेन्ट बक्समा आएर आजको यो खेलमा कुन ठाउँबाट हेरिराख्नु भएको छ त्यो पनि बताउनु होला। र अहिले कुरा गर्ने हो भने विवेक कुमार यादव ब्याटिङको लागि मैदानमा छन्। एउटा छक्का विवेकको यादबाट पक्कै पनि आश गर्नुपर्ने हुन्छ। योर्कर लेनको बल रहेको थियो, बल गएको छ विकेट किपरको हातमा। अन्तिम बल डट बल राखिएको छ आजको यो खेलको जानकारी